सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि आफ्टर लङ टाइम पछि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। सबैजनालाई एकदमै स्वागत छ, welcome back to my channel भन्न चाहन्छु। अनि त्यही हो गाइज, अब आज चाहिँ आइतबार छ, छुट्टीको दिन छ। अनि धेरै भयो भ्लग नबनाएको, अब यसो महिनै पछि हप्तै पछि भ्लग हालौँ भनेको। त्यही हो, अब कोरियामा भइसकेपछि कामसाम व्यस्तता तनाव टेन्सन, त्यही हो, अब भ्लग चाहिँ हाल्न पाइएको थिएन। अनि आज चाहिँ अब यसो छुट्टी मिलाएर, अनि अहिले मौसम पनि अब जाडो महिना सकिएर यसो गर्मी भनौँ न वसन्त ऋतु चाहिँ सुरु भइरहेको छ। अनि अस्ति अस्तितिर चाहिँ यसो मजाले फुलहरू फुलिरहेको थियो। अनि त्यतिखेर यसो भ्लग बनाउने विचार थियो। अब त्यतिखेर चाहिँ अलि व्यस्तताको कारणले जान पाइएको थिएन। अनि आज चाहिँ यसो छुट्टी मिलाएर अनि यसो भ्लग नबनाएको पनि धेरै भएको थियो। अनि त्यही भएर आज चाहिँ भ्लग बनाउनु पर्यो भनेर चाहिँ आज म निस्किन लागिरहेको छु। अनि आजको डेस्टिनेसन चाहिँ कहाँ छ भन्दाखेरि म चाहिँ अस्ति न अङ्ग्रेजी नयाँ वर्ष 2026 को बेलामा चाहिँ जुन ठाउँ जान लागेको थियो त्यहाँ चाहिँ अब गएको बेलामा चाहिँ त्यो दिन चाहिँ बन्द थियो त्यो मल चाहिँ, अब चाडपर्व भएको भएर। अनि यहाँ चाहिँ अब अलिकति नयाँ वर्षलाई चाहिँ अलि प्रायोरिटी दिन्छ भनौँ न, त्यतिखेर चाहिँ अलि जो सबैजनाको छुट्टी भएर त्यो मल पनि बन्द थियो। अनि यसो टिकटकतिर यताउतितिर त्यो ठाउँ चाहिँ एकदम घुम्नको लागि चाहिँ राम्रो छ भनेर चाहिँ यसो देखेको हुनाले चाहिँ म त्यो बेलामा त्यहाँ गएको थिएँ। अब त्यतिखेर चाहिँ बन्द भएको कारणले आज चाहिँ यसो छुट्टी मिलाएर अनि आज चाहिँ त्यहीँ जान लागेको छु। अनि त्यही हो, अब म चाहिँ अब रेडी सेडी भएर अब हिँड्न लागेको छु। यहाँबाट बस स्टेसन जानुपर्ने हुन्छ। यो बस स्टेसनबाट चाहिँ सुवन एक गएर सुवन एकबाट फेरि बस चढेर आजको डेस्टिनेसनसम्म जानुपर्ने हुन्छ। अनि त्यही हो, त्यहाँको दृश्य के कस्तो छ, आज म घुम्न जान लागेको ठाउँ चाहिँ कस्तो छ भनेर थाहा पाउनको लागि चाहिँ सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यही हो, अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो, आजको भ्लग स्टार्ट गर्न चाहन्छु। Let's go guys. म चाहिँ अहिले रुमबाट निस्किसकेको छु। अनि यहाँ बस स्टेसनमा अहिले बस कुर्दैछु। अनि यहाँबाट चाहिँ अब बस आएपछि चाहिँ लाग्नुपर्ने हुन्छ। अनि सुवन स्टेसन गएर फेरि अर्को बस चेन्ज हानेर हिँड्नुपर्ने हुन्छ। अनि त्यही हो, घाम मस्त लागिरहेको छ, सर के अरे न्यानो हावा चलिरहेको छ, मौसमले नि साथ दिएको छ आज चाहिँ। त्यही हो, आज अब के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरौँ, इन्जोय गरौँ। Stay tune guys. So guys, म चाहिँ अहिले यहाँ सुवन एक आइसकेको छु। अब यहाँबाट फेरि बस चढेर जानुपर्ने हुन्छ। अझै 10-11 मिनट लाग्ने रहेछ। यो चाहिँ बस स्टेसन हो। अनि अब यहाँबाट चाहिँ जोस बस आइसकेपछि चाहिँ आधी घन्टा जति लाग्छ त्यहाँ जानुको लागि। अनि अब त्यहाँ गइसकेपछि त्यहाँको दृश्य के कस्तो छ म देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, stay tune.
Glitter in the ice, head to toe in tie-dye. Wonder where this fairy came from. She's from heaven. Heart size of the atmosphere.
So guys, म चाहिँ यहाँसम्म आइसकेको छु। अनि आजको गन्तव्य चाहिँ यहीँसम्म थियो। अस्ति आउँदाखेरि चाहिँ पुरै बन्द थियो, आज चाहिँ जे होस् खुल्लै रहेछ। अनि त्यही हो, अब जाउँ भित्र गएर हेरौँ यहाँको दृश्य के कस्तो छ। Let's go and stay tune guys. ल फाइनल्ली आज चाहिँ आइपुग्यो है त यहाँ। यहाँ चाहिँ पुरै पर्फ्युमको ब्रान्डहरू रहेछ यहाँ, पर्फ्युम नै पर्फ्युम रहेछ। यतातिर चाहिँ लेडिज आइटमहरू।
सो यता चाहिँ यो मल टाइपको रहेछ भित्र चाहिँ। अनि लुगादेखि लिएर ब्याग स्यागहरू, जुत्ता सुत्ता ब्रान्डेड ब्रान्डेडहरू पाउने रहेछ यतातिर चाहिँ। अनि जोसभित्र चाहिँ खतरनाक रहेछ, हेर्दाखेरि चाहिँ बवाल रहेछ ठाउँ चाहिँ। अहिले चाहिँ म अब त्यहाँ ग्राउन्ड फ्लोरमा नि गएको थिएँ। ग्राउन्ड फ्लोरमा चाहिँ त्यही रेस्टुरेन्टहरू रहेछ ग्राउन्ड फ्लोरमा चाहिँ। अनि अहिले चाहिँ सेकेन्ड फ्लोरमा आइसकेको छु। सेकेन्ड फ्लोरमा चाहिँ जुत्ता सुत्तादेखि लिएर ब्याग स्यागहरू पुरै ब्रान्डेड ब्रान्डेड रहेछ। अब यहाँबाट चाहिँ फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर भयो, थर्ड फ्लोरमा जाऊँ। थर्ड फ्लोरमा चाहिँ के छ? माथि चाहिँ पुरै लुगाहरू रहेछ। यतातिर चाहिँ लेडिज जेन्ट्स आइटमहरू सबै रहेछ। सो टिकटकतिर चाहिँ यही पुरै भाइरल भएको थियो। अनि घुम्नको लागि चाहिँ राम्रो छ भनेर चाहिँ ट्याक्क आइयो आज चाहिँ। जो डेन्जर रहेछ ठाउँ चाहिँ, टपमा रहेछ यो चाहिँ। टपमा ह्याङ्गिङमै चाहिँ पुरै सिसा मात्र राखिदिएको रहेछ तल चाहिँ। हेर्दै डर लाग्दो यार, माया तल झर्ला जस्तो कि।
Glitter in the ice, head to toe in tie-dye. Wonder where this fairy came from. She's from heaven. Heart size of the Amazon, hand steady, hair long, holding fire in her hands. She starts to dance. Oh, mystical, magical, beautiful queen of the night. Ooh, Shiva by her side. I know that's right. Ah, look out, make way, tear it up. Don't play, cut it off, grow back, throw it back. Oh, in the stands, tell me who can send her like that. Ooh, who's gonna stop me from giving my all? No way. Pull on my heartstrings and answer the call. Okay. Sun rise up, then she taking it down. Electrified, I'ma keep going round. Fontana, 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 Fontana.
So जे होस् ठाउँ चाहिँ घुम्नको लागि राम्रै रहेछ। अनि यो चाहिँ पुरै मल जस्तो रहेछ क्या, हाम्रो अब नेपालको त्यही सिभिल मल जस्तो, लाबी मल जस्तो। अनि भित्र चाहिँ पुरै लुगासुगाहरूदेखि लिएर हरेक आइटमहरू पाउने रहेछ। अनि जे होस् यहाँ यसो हेर्ने दृश्य, यसो वातावरण चाहिँ जे होस् घुम्नको लागि पनि राम्रो रहेछ। यहाँ नेपालीहरू पनि टन्नै आएर भिडियो सिडियो बनाएको भएर अनि घुम्नको लागि ठिक छ भनेर पहिले आएको थिएँ, न्यु इयर भ्लग बनाउनु पऱ्यो भनेर आएको थिएँ म चाहिँ। अनि त्यो दिन चाहिँ अब यसो बन्द भएको भएर बनाउन पाइएन। अनि आज चाहिँ जे होस् खुल्लै रहेछ, भिडियो सिडियो बनाइयो, जे होस् मुड फ्रेस पनि भयो, रमाइलो भयो, ठाउँ चाहिँ बबाल रहेछ। तपाईँहरू पनि सुवनको नजिक हुनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ। अनि त्यही हो, अब यतातिरको दृश्य चाहिँ खासै छैन। अब भित्रतिर के कस्तो छ हल्का फुल्का हेरौँ, अनि यहाँबाट पनि लाग्नुपर्ने हुन्छ है त। भिडियो हेर्दै गरौँ, इन्जोय गरौँ, स्टे ट्युन है त गाइस।
चाहिँ अब सकाएर यहाँ अब फर्किने बाटो भनौँ न, यतातिर आइपुगेको छु। यो चाहिँ एक्जिट पोइन्ट यहाँको। मान्छेहरू चाहिँ मस्त फोटोसोटो खिचिरहेको छ, जगिङ सगिङ हानिरहेको छ। यतातिर अब यसो एक्सर्साइज पनि गर्ने हिँड्ने ठाउँ जस्तो पोखरीको वरिपरि टक्क हिँड्ने ठाउँ बनाइदिएको छ। जस मान्छेहरू चाहिँ आज अब छुट्टी पनि भएको भएर टन्नै आएको छ। यसो पोखरी अलि हेर्न मिल्छ कि भनेको उतातिर अलि मान्छे धेरै भएर त्यतातिर भन्दा यतातिर अस्ति नै उतातिर बसेको थियो, आज चाहिँ यतातिरबाट यसो बनाइदिउँ भनेको। यहाँतिर यसो ट्याक्कै पोखरी देखिने साइडै भेटिनँ क्या मैले। अब माथितिर अलि अगाडि जाउँ के हुन्छ त्यतातिर। पोखरी चाहिँ यही हो। अघि चाहिँ म यतातिर थिएँ, यहाँबाट चाहिँ मस्त यता घुम्दै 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 अनि यहाँबाट चाहिँ यताबाट गएर यताबाट गएर यताबाट गएर यताबाट घुम्दै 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 फेरि यहीँ अघिकै ठाउँमा निस्किने विचार गरेको छु। अनि अहिले चाहिँ त्यहाँ यतातिर पुल बनाइरहेको रहेछ, त्यहाँबाट उता जाने मान्छेहरू गइरहेको पनि छैन, जान मिल्छ कि मिल्दैन हेरौँ। अनि जे होस् यहाँ चाहिँ अब मजाले कोरियाको ताल खोलाहरू चाहिँ एकदम संरक्षण गरेर राखेको हुन्छ कि मजाले, सरसफाइ पनि त्यस्तै, अनि मान्छे पर्यटकहरू पनि त्यस्तै आएको हुन्छ, टुरिस्टहरू। अनि यति सानो पोखरी छ, त्यही पनि यस्तो मजाले प्रोटेक्ट गरेर राखेको छ। मान्छेहरू टन्नै आइरहेको छ घुम्नको लागि, सफा छ टक्क। पोखरीको वरिपरि चाहिँ मजाले हिँड्ने ठाउँहरू गार्डनहरू बनाइदिएको छ। अनि उता तलतिर पनि मान्छे त्यस्तै थियो, यतातिर पनि मान्छे टन्नै छ। जस यसो छुट्टीको बेलामा आउँदा चाहिँ फ्रेस हुने खालको वातावरण छ भनौँ न। यतातिर चाहिँ पुरै गार्डनहरू जस्तो मजाले झुलम झुलाई खेल्नेवाला रहेछ, मजाले फुलहरू फुलिरहेको छ। अनि त्यही हो, आज चाहिँ अब 2 बजीतिर आइपुगेको थिएँ, अहिले लगभग 6 बज्न लागिसकेको छ। अनि धेरै पछि अब धेरै टाइम पछि भ्लग पनि बनाइयो, अनि घुमघाम पनि भयो, अनि मुड पनि अलिकति फ्रेस भएको छ। अनि त्यही हो, अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। त्यही हो, जो जता छौँ जहाँ छौँ हेल्दी रहौँ, खुसी रहौँ अनि एकअर्कालाई माया बाँडौँ र नेक्स्ट भ्लगमा फेरि भेट्ने बाचा गर्दै सबैजनालाई good bye and Jay Nepal. See you on next vlog.